सबैजनालाई। हामी प्लस 2 को कम्प्युटर साइन्सको मोडल क्वेसन गर्ने क्रममा फर्स्ट पार्टमा हामीले के डिफाइन गर्यौँ भन्दाखेरि एमसिक्यू को बारेमा डिस्कस गर्यौँ र यो 2078 को क्वेसन हो। यसमा हामीले मोडल क्वेसन कम्प्लिट गरिसकेका थियौँ। अब आज हामी डिस्कस गर्दैछौँ सर्ट क्वेसन्सहरू र लङ क्वेसन्सहरूको बारेमा। सो सर्ट क्वेसनहरू हेर्न सक्नुहुन्छ, डाटाबेसबाट सोधिएको छ। डाटाबेसमा फर्स्टमा के सोधिएको छ भन्दाखेरि 2NF and 3NF with examples. कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो NF भनेको नर्मल फर्म हो, that means normalisation हुन्छ र हामीले नर्मलाइजेसन जुन चाहिँ गर्छौँ त्यो भनेको कम्प्लेक्स टेबललाई नर्मल फर्मेटमा कन्भर्ट गर्ने प्रोसेसलाई नै के भन्छौँ, that is known as a normalization भन्छौँ। नर्मलाइजेसनमा तपाईँहरूले पढ्नुपर्ने हो 1NF, 2NF and then after के हुन्छ 3NF। र यो प्रायः जस्तो डाटाबेसमा सोद्धाखेरि सोध्ने चाहिँ नर्मलाइजेसनलाई नै बढी सोधिन्छ। र नर्मलाइजेसनमा 1NF मा के हुन्छ भन्दाखेरि every field have a single atomic value हुन्छ। 2NF र 3NF को कन्सेप्ट के हुन्छ भन्दाखेरि 2NF मा फङ्सनल डिपेन्डेन्सी नै हुन्छ, यानि कम्पोजिट कीहरू चाहिँ फुल्ली डिपेन्डेन्ट हुनु पर्यो, पार्सियल हुनु भएन, त्यो कुरा चाहिँ 2NF मा हुन्छ। भने 3NF मा के हुन्छ भन्दाखेरि ट्रान्जेटिभ डिपेन्डेन्सी हुन्छ। ट्रान्जेटिभ डिपेन्डेन्सी भनेको जति पनि नन की एट्रिब्युट्सहरू छन् तिनीहरू चाहिँ functionally dependent on key attributes भनेर भन्छ। की एट्रिब्युट्स भनेको जुन फिल्ड प्राइमरी की छ त्यसलाई की एट्रिब्युट्स भनिन्छ र नन की भनेको जुन चाहिँ प्राइमरी की होइन त्यो फिल्ड्सहरूलाई के भन्छौँ भन्दाखेरि नन की। यसको बारेमा हामी डिस्कस गर्छौँ। वा यसैको ठाउँमा अर्को तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि DML, that means data manipulation ल्याङ्ग्वेजको स्टेटमेन्टहरू कस्तो हुन्छ भन्दाखेरि हरेक डाटाबेसको एउटै ल्याङ्ग्वेज हुन्छ, that is known as a SQL or internationally हामीले त्यसलाई के भन्छौँ, सिक्वल भन्छौँ, स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज। यो एसक्युएल क्याटेगोराइज 3 सेक्सनमा हुन्छ, एउटा हुन्छ DDL, अर्को हुन्छ DML र अर्को हुन्छ DCL। DDL मा डाटा डेफिनेसन ल्याङ्ग्वेजमा क्रिएट हुन्छ, अल्टर हुन्छ एन्ड then after drop हुन्छ, यानि डिलिट गर्नको लागि। DML मा इन्सर्ट, अपडेट, डिलिट र सिलेक्ट हुन्छ र DCL मा के हुन्छ भन्दाखेरि ग्रान्ट एन्ड रिभोक हुन्छ। सो अब हामीले चाहिँ यसको बारेमा डिस्कस गर्छौँ। सो यहाँ हामीले के हुन्छ भन्दाखेरि 2NF को बारेमा फर्स्ट लेख राइट गर्छौँ। 2NF के हो र 2NF मा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कोर्स आइडी र स्टुडेन्ट आइडी यो टेबलमा तपाईँहरूले हेर्नु भएको छ, they are the composite primary key हो। र यिनीहरूमाथि के हुनु पर्यो भन्दाखेरि यो जुन चाहिँ कोर्स नेम छ र अर्को के छ भन्दाखेरि इन्स्ट्रक्टर छ, then after instructor office, यिनीहरू चाहिँ कम्प्लिटली डिपेन्डेन्ट कसमाथि हुनु पर्यो भन्दाखेरि कोर्स आइडी र स्टुडेन्ट आइडी माथि, they are the composite key, यिनीहरू दुईटामा डिपेन्डेन्ट हुनु पर्यो, तर इन्डिभिजुअली एकजना माथि हुनु भएन है। त्यसो यानि कुनै फिल्ड कोर्समाथि डिपेन्डेन्ट छ, कुनै स्टुडेन्टमाथि छ र कुनै चाहिँ दुवैमा छ भन्दाखेरि यदि इन्डिभिजुअल डिपेन्डेन्ट छ भने त्यस्तोहरूलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ, यो 2NF मा भन्छ। नर्मली यहाँ हेर्दाखेरि पनि के बुझिन्छ भन्दा हेर्नुहोस्, कोर्स नेम चाहिँ अभियसली स्टुडेन्ट आइडी माथि डिपेन्डेन्ट हुँदैन, कसमाथि डिपेन्डेन्ट हुन्छ भन्दाखेरि कोर्स आइडी माथि। यो कोर्स नेम डिपेन्डेन्ट कस्तो हुन्छ भन्दाखेरि कोर्स आइडी माथि हुन्छ। सो यहाँ कम्पोजिट नभएर के भइरहेछ भन्दाखेरि कोर्स नेम चाहिँ पार्सियली डिपेन्डेन्ट कसमाथि भइरहेछ भन्दाखेरि कोर्स आइडी माथि। जस्तै कस्तो हुन्छ भन्दाखेरि मान्नुहोस् ए र बी भन्ने पर्सनले कम्पनी खोल्यो, अब यहाँ जति इम्प्लोइहरू छन् त्यो सबै इम्प्लोइहरू के हुनु पर्यो भन्दाखेरि डिपेन्डेन्ट दुवैजना माथि हुनु पर्यो। यो होइन कि एकजनाले चाहिँ बीलाई सपोर्ट गरिरहेछ बाँकी अर्कोले चाहिँ दुवैलाई गरिरहेछ भने जसले बीलाई सपोर्ट गरिरहेछ त्यो दुईटालाई कम्बाइन गरेर के गरिदिने, सेपरेट गरिदिने। यही कन्सेप्ट नै हो 2NF मा। सो यहाँ हेर्नुहोस्, कोर्स नेम कसमाथि डिपेन्डेन्ट छ, कोर्स आइडीमा।
त्यही भएर के गर्यो भन्दाखेरि कोर्सलाई सेपरेट गरेर अलग बनाइदियो र अर्को जुन चाहिँ टेबल छ त्यो कोर्स इन्फो भनेर यसरी course student ID, course ID, instructor and instructor office भनेर छुट्याइदियो। सो यो कन्सेप्टलाई के भन्छ भन्दाखेरि that is known as a 2NF भनिन्छ। 3NF मा हामी भर्खर भनेको थियौँ that is a transitive dependency हो। ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको जति नन की एट्रिब्युट्स, नन की भनेको जो प्राइमरी की छैनन् तिनीहरू डिपेन्डेन्ट कसमाथि हुनु पर्यो, की एट्रिब्युटमाथि हुनु पर्यो। तर नन की एट्रिब्युट्स नन की एट्रिब्युट्समाथि डिपेन्डेन्ट हुनु भएन। भनेको यहाँ हेर्नुहोस्, यो टेबल देखिरहेछ, यो टेबलमा इम्प्लोइ आइडी के हो भन्दाखेरि that is a key attributes हो है। की एट्रिब्युट्स भनेको यो प्राइमरी की हो। अब यसमा बाँकी जति छ नन की एट्रिब्युट्सहरू जस्तै employee name, department ID, department name, location, यिनीहरू सब डिपेन्डेन्ट कसमाथि हुनु पर्यो भन्दाखेरि सबजना इम्प्लोइ आइडी माथि हुनु पर्यो, तर यिनीहरू एक अर्कामाथि चाहिँ डिपेन्डेन्ट हुनु भएन। सो यहाँ हेर्दाखेरि के देखिरहेछ भन्दाखेरि इम्प्लोइ नेम चाहिँ इम्प्लोइ आइडी माथि हुन्छ, लोकेसन पनि हुन्छ, डिपार्टमेन्ट पनि होला, तर यो डिपार्टमेन्ट नेम चाहिँ छ यो कसमाथि डिपेन्डेन्ट हुन गइरहेछ भन्दाखेरि डिपार्टमेन्ट आइडी माथि, ठिक छ। सो यस्तो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि यो ठाउँमा प्रब्लम्स आयो। के प्रब्लम्स आयो त? थ्योरीले के भन्छ भन्दाखेरि all non key attributes are dependent on key attributes, तर यहाँ के देखिरहेछ भन्दाखेरि जुन चाहिँ यो नन की एट्रिब्युट्स छ डिपार्टमेन्ट नेम, यो चाहिँ डिपेन्डेन्ट कसमाथि भइरहेछ, डिपार्टमेन्ट आइडीमा भइरहेछ। सो यो ठाउँमा प्रब्लम्स हुन्छ र यसलाई के गरिन्छ, ब्रेक गरेर एउटा इम्प्लोइ टेबल बनाउन सकिन्छ, एउटा डिपार्टमेन्ट आइडी र अर्को डिपार्टमेन्ट लोकेसन भनेर छुट्टा छुट्टै टेबल गरेर हामीले गर्न सक्छौँ। सो इक्जाममा गर्दाखेरि तपाईँहरूले एउटा के गर्नुहोस् भन्दाखेरि पहिला थ्योरी लेख्नुहोस् है, ठिक छ। त्यसपछि एउटा टेबल बनाउनुहोस् र त्यही टेबललाई के गरिदिनुहोस् भन्दाखेरि डिभाइड गरेर देखाइदिनु होला। सो यसरी भयो भने के हुन्छ भन्दाखेरि 2NF र 3NF को बारेमा हामी डिस्कस गर्न सक्छौँ। नेक्स्ट अल्टरनेटिभ के थियो भन्दाखेरि तपाईँहरूलाई what is the DML र त्यसको बारेमा चाहिँ डिस्क्राइब गर्नु थियो, भनेको त्यसमा युज हुने जति पनि कमान्ड्सहरू छ तिनीहरूलाई। सो भर्खर हामीले डिस्कस गर्यौँ कि SQL structure query language जुन हुन्छ त्यसमा तिनवटा पार्ट्स हुन्छ, DDL, DML र TCL। अहिले हामी डिस्कस कसलाई गरिरहेछ, DML भनेको डाटा म्यानिपुलेसन ल्याङ्ग्वेजमा। यसमा चारवटा कुरा हुन्छ, इन्सर्ट, अपडेट, डिलिट र सिलेक्ट। अब इन्सर्टको काम के हो भन्दाखेरि रेकर्ड फिलअप गर्ने। जुन हामीले टेबल बनायौँ, मानौँ यो टेबल बनाउनु भएको छ, यो टेबलको नाम चाहिँ स्टुडेन्ट हो। अब यो स्टुडेन्टमा स्टुडेन्ट आइडी छ, then after name छ, एस नेम स्टुडेन्ट नेम छ र अर्को के छ भन्दाखेरि तपाईहरुको एड्रेस दिएको छ। यो तपाईले टेबल बनाउनु भयो। अब यो टेबल बनाएको टेबलमा रेकर्ड फिलअप गर्नु पर्यो भने यति बेला हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि that time यो छ इन्सर्ट कमान्ड। सो हामीले के लेख्छौँ, insert into then after table name, जुन टेबलमा फिलअप गर्नु छ त्यसको नाम, त्यसपछि भ्यालु। सो हामीले यसरी लेख्न सक्छौँ, हेर्नुहोस् इन्सर्ट हैन, ठिक छ, then after into यो सिन्टेक्स नै हो, कुन टेबल त भन्दाखेरि स्टुडेन्ट भयो, then after values गरेर अनि कुन कुन फिल्ड हाल्नु छ त्यो फिल्डलाई भ्यालुजलाई हाल्नुपर्ने हुन्छ। जस्तै स्टुडेन्ट आइडी छ, then after name दिएको छ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि एड्रेस दिएको छ। न्युमेरिक भ्यालु छ भने सिङ्गल कोट नहाल्नु होला, अनि टेक्स्ट छ भने त्यसलाई सिङ्गल कोट हालेर अनि रन गर्नुभयो भने चाहिँ यसमा भ्यालु फिलअप भइहाल्छ। अपडेट भनेको के हुन्छ, मोडिफाई गर्नु। मोडिफाई गर्नु भनेको जस्तै यो पर्सन छ राम, उसको एड्रेस कहाँ छ भन्दाखेरि काठमाडौँ छ। अब यो एड्रेस उसको चेन्ज भएर पोखरा भयो। अब how we can change भन्दाखेरि रेकर्ड चेन्ज गर्दाखेरि त्यति बेला हामीले चाहिँ के युज गर्नुपर्ने हुन्छ, अपडेट युज गर्नुपर्ने हुन्छ। यहाँ के लेख्यो भन्दाखेरि update then after table name. तपाईँको टेबल नेम के हो त भन्दाखेरि स्टुडेन्ट हो, स्टुडेन्ट भयो।
कसलाई चेन्ज गर्नु छ, सो सेट गर्ने हो, यो सिन्टेक्स हो है। Set then after column name. So column name के छ त भन्दाखेरि एड्रेस दिएको छ, एड्रेस गर्यो। कहाँ चेन्ज गर्नु छ त्यो नाम त्यसको हालिदियो। Then after कसको बेसमा, सो वेयर, अनि यहाँ के छ भन्दाखेरि स्टुडेन्ट आइडी छ या रोल होला जुन चाहिँ छ त्यसलाई एड गरिदिनुहोस्। सो यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि that is छ यहाँ स्टुडेन्ट आइडी छ भने यहाँ स्टुडेन्ट आइडी हाल्नु होला, रोल नम्बर छ भने रोल हाल्नु होला। त्यो फिल्डको बेसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चेन्ज गरिदिन्छ। सो यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ स्टुडेन्ट आइडी नै गरिदिउँ। सो यसको बेसमा हामीले के हुन्छ भन्दाखेरि that's a modify हुन्छ, रेकर्ड के हुन्छ, मोडिफाई हुन्छ। यदि मलाई रेकर्ड चाहिएन, हटाइदिनु पर्यो भने हामीसँग के अप्सन हुन्छ भन्दाखेरि यही त डिलिट कमान्ड हुन्छ। सिन्टेक्स याद राख्नु होला, सिन्टेक्स नै सबभन्दा ठुलो कुरा हो। यहाँ सिन्टेक्समा के दिइरहेको छ भन्दाखेरि delete from then after table name where condition, यानि के लेख्नुभयो भन्दाखेरि डिलिट, मलाई रोल नम्बर यो स्टुडेन्ट आइडी चाहिएन 1, सो के गर्यो delete from then after table name तपाईँको कुन हो त, स्टुडेन्ट हो, स्टुडेन्ट हालिदियो। Then after where यहाँ स्टुडेन्ट आइडी इक्वल टु के गरिदियो 1, यानि यो के हुन्छ 1लाई के गरिदिन्छ, रिमुभ गरिदिन्छ। यसलाई भनिन्छ हामीले के गर्छौँ, डिलिट स्टेटमेन्ट युज गर्छौँ। The last one के हो भन्दाखेरि इन्फर्मेसनलाई सो गर्नु पर्यो भने हामीले कस कमान्डलाई युज गर्छौँ भन्दाखेरि सिलेक्ट स्टेटमेन्टलाई युज गर्छौँ। अल रेकर्ड्सलाई हेर्नु पर्यो भने के गर्नुहुन्छ, select then after asterisk, asterisk भनेको अल हो है, from then after table name, table name के दिइरहेछ, स्टुडेन्ट दिइरहेछ, स्टुडेन्टको अल रेकर्ड्सलाई देखाइदिन्छ। यदि मलाई रोल नम्बर 1 को मात्र रेकर्ड हेर्नु पर्यो भने यहाँ के गर्न सक्नुहुन्छ, select asterisk from then after student, टेबलको नाम स्टुडेन्ट भयो, where student ID equal to 1 गरिदियो भने 1 को देखाइदिन्छ। त्यस्तै मलाई पार्टिकुलर कलम मात्र हेर्नु छ है, ठिक छ। सो त्यहाँ के गर्नु होला भने एस्ट्रिकको ठाउँमा के के हेर्नु छ, मलाई स्टुडेन्ट आइडी हेर्नु पर्यो and then after student name हेर्नु पर्यो। सो यहाँ फिल्ड नेम हालिदिने हो, फ्रम कुन टेबलबाट भन्दाखेरि स्टुडेन्ट गरिदियो। यो गरिदियो भने के हुन्छ भन्दाखेरि just only for the display the student ID र नेमलाई डिस्प्ले गर्छ। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि एसक्यूएल कमान्ड्सलाई सो अप गर्न सक्छौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि write a function to display any two numbers, यानि एड गर्नु छ, सम गर्नु छ टु नम्बर्सको। सो तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि दुईटा फेजमा काम गरिदिनुहोस् जाभास्क्रिप्टमा। एउटा हेड सेक्सनमा के गर्नुहोस् भन्दाखेरि फङ्सन बनाएर क्यालकुलेसनहरू गरिदिनुहोस् हेड सेक्सनमा, र त्यसलाई कल कहाँ गरिदिनुहोस् भन्दाखेरि बडी सेक्सनमा कल गरिदिनुहोस्। यानि एउटै प्रोग्राममा दुई पार्ट्स गरिदिनुहोस्। हेड सेक्सनमा फङ्सन क्रिएट गरिदिनुहोस् र यो फङ्सनमा भएको जुन चाहिँ क्यालकुलेसनहरू छ यही हेड सेक्सनमा गरिदिनुहोस् र यो फङ्सनलाई कल कहाँ गरिदिनुहोस् भन्दाखेरि बडी सेक्सनमा। जस्तै हेर्नु HTML छ, हेड भयो, स्क्रिप्ट भनेको छ। तपाईँहरूले script language equal to JavaScript लेखे पनि हुन्छ, स्क्रिप्ट लेखे पनि जाभा स्क्रिप्टलाई नै रिप्रेजेन्ट गर्छ। So give any name as you like. यहाँ script language equal to JavaScript यो लेख्नु वा स्क्रिप्ट लेख्नु कुरा उयो। Then after function, then after function name, तपाईँको चोइस हो, फङ्सन नेम जे दिए पनि हुन्छ। कतिवटा नम्बरलाई दिनु छ त्यो प्यारामिटर्स, यसलाई जुन भ्यारिएबल हामी यहाँ डिफाइन गर्छौँ they are known as a parameters. So हामीले दुईवटा नम्बर पास गर्नु छ, टु नम्बर्स दुईवटा भ्यारिएबल्स गऱ्यौँ। Then after गर्ने के त एउटा भ्यारिएबल लोकल भ्यारिएबल बनायो जसमा दुवै नम्बर्सलाई के गरिदियो, सम गरिदियो, डकुमेन्ट डट राइट अनि त्यसको भ्यालुलाई के गरिदियो भन्दा प्रिन्ट। यो फङ्सन हामीले बनायो कहाँ त हेड सेक्सनमा। अब बडी सेक्सनमा के गर्ने भन्दाखेरि बडी छ, इनपुट टाइप बटन गरिदियो, यानि हाम्रो बडी हुन्छ। बडीमा के भन्छ भन्दाखेरि एउटा बटन भन्छ जसको नाम के हुन्छ त क्लिक मी। यहाँ भ्यालुमा जे लेख्नुहुन्छ त्यो क्लिक मी लेखिन्छ।
यहाँ क्लिक गर्न साथ यसले कसलाई कल गरिरहेछ हेर्नुहोस्, फङ्सनलाई कल गरिरहेछ। फङ्सनको नाम के हो? That is known as a sum. So यहाँ पनि के गर्छ भन्दाखेरि यहाँ सम भन्ने फङ्सनलाई कल गर्छ। यसमा कतिवटा भ्यारिएबल्स छ त? दुईटा, num1 र num2 दुईटा भ्यारिएबल्स छ भने यहाँबाट हामीले के गर्छौँ, दुईटा भ्यालुलाई पास गर्छौँ। सो 5 गयो num1 मा र 6 गयो num2 मा, दुवैलाई सम गरिन्छ। सम गरिसकेपछि त्यो स्टोर कहाँ हुन्छ त? यसमा, र त्यसैलाई प्रिन्ट आउट गरिदिन्छ। सो यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि फङ्सनलाई डिफाइन गरेर दुईटा नम्बर्सलाई हामीले सम गर्न सकिन्छ। यो तपाईहरुलाई जावा स्क्रिप्टमा फङ्सन सोध्छ, फङ्सन सोद्धाखेरि यसै तपाईहरुले डिफाइन गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन के सोधेको छ भन्दाखेरि डेमोन्स्ट्रेट the external CSS भनेको छ। हामीलाई थाहा छ वेब पेज डिजाइनिङ गर्दाखेरि हामीले तिनवटा कुराहरू पढ्छौँ। एउटा हुन्छ HTML हुन्छ, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज, जसको काम के हो? आर्किटेक्चर डिजाइन गर्ने, फर्मेटिङ ल्याङ्ग्वेज पनि भन्छौँ। अनि त्यसपछि हुन्छ डिजाइनिङ गर्ने काम कसको हुन्छ? CSS को हुन्छ, क्यास्केडिङ स्टाइल सिट। र प्रोग्रामिङ गर्नु पर्यो भने हामीले यहाँ युज गर्छौँ जावा स्क्रिप्टलाई, that is a scripting language हो। यसलाई हामीले के गर्छौँ? युज गर्छौँ। तिनवटा कुराहरू हामीलाई बेसिकली एज अ क्लाइन्ट साइडमा पढ्छौँ, HTML, CSS र जावा स्क्रिप्ट। यहाँ हामीलाई डिस्कस के दिएको छ भने CSS, so cascading style sheet हो। CSS भनेको style implementation inside the HTML हो। अब CSS को दुईटा हुन्छ, एउटा हुन्छ इन्टर्नल हुन्छ र अर्को के हुन्छ भन्दाखेरि एक्सटर्नल हुन्छ। इन्टर्नल भनेको के हुन्छ भन्दाखेरि विदिन the HTML लेख्यो भने त्यो इन्टर्नल हुन्छ र एक्सटर्नलमा के हुन्छ, हामीले सेपरेट एउटा फाइल क्रिएट गर्छौँ CSS को, .css नाम जे दिए पनि हुन्छ, यो एउटा फाइल क्रिएट गर्छौँ र यो फाइललाई हामी कल कहाँ गर्छौँ भन्दाखेरि HTML फाइलमा कल गरेर then after use गर्छौँ। यस्तो कन्सेप्टलाई के भन्छ भन्दाखेरि that is known as a external CSS, यानि सेपरेट तपाईँले CSS file create गर्नु पर्यो र त्यो CSS फाइललाई कल कहाँ गर्नु पर्यो भन्दाखेरि HTML मा कल गरेर then after use गर्नु पर्यो। सो हामीले के गर्छौँ, एउटा नोटप्याड ओपन गर्छौँ। नोटप्याड ओपन गरेर त्यसमा के गरिदिन्छौँ, CSS file लेखिदिन्छौँ। CSS फाइलमा हामीले चाहिँ अब के गर्नु छ, बडीको फन्ट फ्यामिली चेन्ज गर्नु छ, H1 हेडिङको कलर सेट गर्नु छ, अनि एउटा चाहिँ हामीले क्लास जुन चाहिँ युज गरिरहेछौँ है, त्यसो दुईवटा हुन्छ, आइडी सिलेक्टर र क्लास सिलेक्टर, तपाईँहरूलाई थाहा होला। सो यहाँ हामीले क्लास सिलेक्टर युज गरेका छौँ, जसलाईमा चाहिँ सेट गरेका छौँ विथ र मार्जिन। यो एउटा हामीले सेपरेट HTML sorry CSS file बनायो। अब यो CSS फाइललाई HTML मा कल गर्नको लागि एउटा हामीसँग ट्याग हुन्छ जसको नाम के हुन्छ, लिङ्क हुन्छ। सो यो लिङ्क ट्यागलाई हामीले के गर्छौँ, युज गर्छौँ। यसको नाम के थियो त भन्दाखेरि हेर्नुहोस्, यसको नाम हामीले सेभ गरेका थियो styles.css। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि यहाँ कल गर्दाखेरि हेड सेक्सनमा लिङ्क भन्ने लेखेको छ, REL के युज गर्न गइरहेछौँ, स्टाइल सिट, HREF कोसँग लिङ्क अप गर्ने त भन्दाखेरि यही हो, CSS को फाइलको नाम यहाँ दिइदिने। त्यो दिइसकेपछि त्यो स्टाइल्सवाला जुन चाहिँ छ CSS यहाँ के हुन्छ, कल भइहाल्छ HTML मा। र यसमा तपाईँले जहाँ जहाँ हेर्नुहुन्छ जे जे डिफाइन छ के के छ त हेर्नु, बडीमा अटोमेटिक त्यो चेन्ज हुन्छ, H1 मा चेन्ज हुन्छ र जसले चाहिँ यो क्लास सिलेक्टरलाई कल गर्छन्। सो कन्टेनर क्लास सिलेक्टरलाई कहाँ कल गरिएको छ, DIV मा कल गरिएको छ। सो यसको DIV मा यो जुन सेटिङ छ त्यो इम्प्लिमेन्ट हुन्छ। H1 मा छ, H1 मा कलर सेटिङ चेन्ज हुन्छ। P मा छैन केही भने P मा केही पनि चेन्ज हुँदैन। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि दुईटा फाइल क्रिएट गर्ने, CSS लाई सेपरेट र HTML लाई सेपरेट र त्यसलाई लिङ्क अप गरेर कल गर्न सकिन्छ। यो थियो सेकेन्ड। अर्को के भन्छ भन्दाखेरि अर्को क्वेसन थियो अब्जेक्ट ओरिएन्टेड के हो भन्दाखेरि, सो उप्सको बारेमा क्वेसन सोधेको रहेछ। उप्स भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो। अहिलेको समयमा हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहे C++ होस्, तर सीले सपोर्ट गर्दैन है, जावा होस्, .NET होस्, यिनीहरू सबैले के गर्छन् भन्दाखेरि they are supporting the object oriented concept हुन्छ।
अब्जेक्ट ओरिएन्टेडमा के के हुन्छ त भन्दाखेरि they are the base on the class and object. Any program which is based on the class and object and support four features. What are they? One is known as a data abstraction हुन्छ, another हुन्छ encapsulation हुन्छ, अर्को के हुन्छ भन्दाखेरि इनहेरिटेन्स हुन्छ र एउटा हुन्छ पोलिमोर्फिजम। यो चारवटा कम्तीमा फिचर्सलाई support data abstraction, encapsulation, inheritance and polymorphism हुन्छ भने त्यस्तो कन्सेप्टलाई के भनिन्छ? That is known as a object oriented भनिन्छ। सो अब्जेक्ट ओरिएन्टेडको हुनको लागि पहिला के हुनु पर्यो? अब्जेक्ट। अब्जेक्ट भनेको के हो भन्दाखेरि any entity in the world is known as a object. हामी पनि अब्जेक्ट हो। बुक, कपी जुन पनि कुरा छ सबै अब्जेक्ट हुन्। हरेक अब्जेक्टसँग के हुन्छ भन्दाखेरि दुईटा, जस्तै यो मान्छे भयो, हरेक अब्जेक्टसँग दुईटा कुरा हुन्छ। के के भन्दाखेरि एउटा हुन्छ प्रोपर्टी र अर्को कुरा के हुन्छ? मेथड। प्रोपर्टी मिन्स क्यारेक्टरिस्टिक्स हो र मेथड भनेको बिहेभियर। प्रोपर्टी भनेको जस्तै हेर्नुहोस् कलर भयो होइन, ठिक छ, हाइट भयो, वेट भयो, यो सबैलाई के भन्छ भन्दाखेरि they are known as a property भनिन्छ। हरेक अब्जेक्टको छुट्टा छुट्टै प्रोपर्टी हुन्छ, छुट्टै कलर हुन्छ, हाइट हुन्छ, वेट हुन्छ। मेथड भनेको behaviour, what it can do, जस्तै रन गर्न सक्छ, वाक गर्न सक्छ, टक गर्न सक्छ मान्छेले। So they are the known as a methods. Okay, so हरेक अब्जेक्टसँग दुईटा कुरा हुन्छ, एउटा प्रोपर्टी र अर्को के हुन्छ? मेथड हुन्छ। क्लास भनेको के हो भन्दाखेरि कलेक्सन अफ रिलेटेड अब्जेक्ट्सलाई के भनिन्छ? क्लास भनिन्छ। जस्तै हेर्नुहोस् ह्युमन क्लास हुन्छ, एनिमल क्लास हुन्छ, बर्ड क्लास हुन्छ, यस्तै क्लास हुन्छ। सो अब्जेक्ट एन्ड क्लासको बेसमा प्रोग्रामिङ पनि के हुन्छ भन्दाखेरि हामी अब्जेक्ट ओरिएन्टेडमा काम गर्दाखेरि क्लास एन्ड अब्जेक्टको बेसमा हुन्छ। So real life base program हो यो। अनि पाँचवटा फिचर्स के के हुन्छ त भन्दाखेरि पहिलो छ डाटा, चारवटा लेखे पनि हुन्छ है तपाईँहरूले। डाटा एब्स्ट्र्याक्सन हुन्छ। डाटा एब्स्ट्र्याक्सन भनेको give information about the class and object. यसले के गर्छ? इन्फर्मेसन सो अप गर्छ, भनेको within the inside the class कतिवटा मेम्बर छन्, त्यो मेम्बर्सहरू कस्तो टाइपको हो त्यसको बारेमा इन्फर्मेसन दिने काम कसको हुन्छ? Data abstraction. Encapsulation means hide the information, encapsulate गर्नु भनेको मल्टिपल सिग्नल्स, मल्टिपल कम्पोनेन्ट्सहरूलाई इन्क्याप्सुलेट गरेर यानि कम्बाइन गरेर सिङ्गल युनिट क्रिएट गर्छौँ नि, त्यसलाई के भन्छ भन्दाखेरि that is known as a encapsulation भन्छ। जस्तै तपाईँहरूको बडी, हाम्रो बडी छ, इनसाइड the body धेरै कुराहरू छ, तर त्यसलाई इन्क्याप्सुलेट गरेर सिङ्गल बडीमा कन्भर्ट गरिन्छ। सो त्यसलाई के भन्छ? इन्क्याप्सुलेसन भनिन्छ। इनहेरिटेन्स भनेको के हुन्छ भन्दाखेरि create a new class with a base of existing class, भनेको अलरेडी भएको फिचर्सको बेलाई है, कुनै क्लास छ त्यसमा भएको अलरेडी भएको फिचर्सलाई इनहेरिट गरेर यदि हामी न्यू वान क्लास क्रिएट गर्छौँ, नयाँ कुरा क्रिएट गर्छौँ भने त्यसलाई के भन्छौँ? That is known as a inheritance भन्छौँ। यानि इनहेरिट गर्नु यानि रियुजेबिलिटी गर्नु, जुन एक्जिस्टिङ छ त्यसको बेसमा नयाँ कुरालाई के गर्नु, डेभलप गर्नु, त्यसैको फिचर्सहरूलाई एड गरेर भने त्यस्तोलाई भन्छ इनहेरिटेन्स भनिन्छ। यो जसले सर्भिस दिन्छ त्यसलाई भनिन्छ प्यारेन्ट क्लास भनिन्छ र जसले सर्भिस लिन्छ त्यसलाई के भन्छौँ? चाइल्ड क्लास भन्छौँ। अरू यसैलाई प्यारेन्टलाई नै के भन्छौँ भन्दाखेरि सुपर क्लास पनि भन्छौँ र चाइल्डलाई के भन्छौँ? सब क्लास भन्छौँ। सो जसले सर्भिस दिइरहेछ त्यो प्यारेन्ट भयो, जसले सर्भिस लिइरहेको छ त्यो के हुन्छ त? That is for the child हुन्छ। एन्ड the last one जुन चाहिँ दिइरहेछ पोलिमोर्फिजममा के हुन्छ भन्दाखेरि पोली भनेको मोर भयो, फिजम भनेको सिङ्गल, यानि एकैजनाले सिङ्गलले मल्टिपल क्लासेसमा मल्टिपल वर्क गर्छ भने यो क्लासमा छुट्टै काम गरिरहेछ, यो क्लासमा छुट्टै काम गरिरहेछ, एउटै कुराले हैन मल्टिपल क्लासमा मल्टिपल वर्क गरिरहेछ भने त्यस्तोलाई भन्छ पोलिमोर्फिजम। यानि जस्तै तपाईँ हुनुहुन्छ, तपाईँले अहिले साइन्स क्लासमा बसेर साइन्स पढिरहनु भएको छ, कम्प्युटरमा बसेर कम्प्युटर, फेरि म्याथमा बसेर म्याथ, यानि you are the same person but you do the different works.
with a base of different class भयो भने त्यस्तोलाई के भन्छ? पोलिमोर्फिजम भन्छौँ। यहाँ हामीले के हुन्छ, फङ्सन जुन हुन्छ त्यो फङ्सनलाई हामीले के गर्छौँ, डिफ्रेन्ट क्लासमा डिफ्रेन्ट वर्क गराउँछौँ एउटै फङ्सनलाई। यानि यो डिस्प्ले फङ्सनलाई नै कुनै क्लासमा चाहिँ यसले हेलो how are print गरिरहेछ, कुनै क्लासमा इभेन अडको प्रोग्राम लेखिरहेछ, कुनै क्लासमा चाहिँ फाइन्ड the prime number गरिरहेछ भने यही फङ्सनले डिफ्रेन्ट वर्क गरिरहेछ नि डिफ्रेन्ट क्लासको बेसमा। यस्तोलाई के भन्छ? That is known as a polymorphism भनिन्छ। सो यो भयो हाम्रो object oriented. Different stage of the software planning भनेको एसडिएलसी हो। सफ्टवेयर डेभलपमेन्टमा पहिलो फेजमा के हुन्छ? प्लानिङ गर्नुहोस्। प्लानिङ भनेको के बनाउनु छ, मान्नुहोस् मलाई स्कुल सफ्टवेयर बनाउनु छ, सो फर्स्ट प्लानिङ गर्यो। Then after त्यहाँबाट एनालिस्ट भन्ने पर्सन आउँछ, एनालाइसिस गर्छन् सिस्टम एनालिस्ट। उहाँले चाहिँ प्रब्लम्सलाई एनालाइसिस गरेर कस्तो टाइपको डेभलपमेन्ट गर्दा सफ्टवेयर बेटर हुन्छ है, त्यसको बारेमा चाहिँ इन्फर्मेसन दिनुहुन्छ। सेकेन्ड त्यसपछि के हुन्छ, त्यसको रिक्वायरमेन्ट के के चाहिन्छ त्यसको बारेमा डिस्कस गर्छौँ। थर्ड फेजमा के हुन्छ, त्यसको आर्किटेक्चर बनाइन्छ। आर्किटेक्चर गर्दा जस्तै घर बनाउँदाखेरि फर्स्ट अफ अल के हुन्छ, नक्सा बनाइन्छ, then after त घर इम्प्लिमेन्टेसन गर्छन् मिस्त्रीहरूले। लाइक अ सेम थिङ्स यहाँ पनि के हुन्छ, एउटा डिजाइनिङ गरिन्छ, लजिकल डिजाइनिङ गरिन्छ, that is known as a architecture हो। लजिकल डिजाइनिङ गरिसकेपछि then after यसलाई के भन्छ, फिजिकल फर्मेटमा कन्भर्ट गरिन्छ। फिजिकल फर्मेटमा कन्भर्ट गर्नुलाई के भन्छ, that is known as a coding part गर्नु हो। कोडिङ गरेर सफ्टवेयर बनाएर यो फिजिकल पार्टमा यानि डेभलप the product develop गरिन्छ। अनि त्यसपछि त्यो डेभलप भएको जुन सफ्टवेयर छ या प्रोडक्ट छ त्यसलाई के गरिन्छ, टेस्टिङ गरिन्छ। त्यसमा भ्यालु फिलअप गर्दै चेक गर्छौँ कि आउटपुट सही आइरहेछ कि छैन। यदि आउटपुट राइट आइरहेछ भने that is acceptable. Then after यसलाई के गरिन्छ, डिप्लोय गरिन्छ। डिप्लोय गर्नु भनेको यसलाई हामीले बजारमा लगेर कस्टमरलाई बेच्छौँ या कस्टमरलाई दिन्छौँ, अनि त्यसपछि कस्टमरले के गर्छन्, त्यसलाई युज गर्छन्। अनि टाइम टु टाइम त्यसको अपग्रेड भर्सन गरेर हामीले के गर्छौँ, मेन्टेनेन्स गर्छौँ। यानि कुनै प्रब्लम्स आउँछ भने पनि मेन्टेन गरिदिन्छौँ, भएन भने हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ चाहिँ अपग्रेडेड भर्सन एड गरेर त्यसलाई एड गर्छौँ। सो यो जुन छवटा स्टेप्स हुन्छ यसैलाई के भन्छ, एसडिएलसी यानि सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनिन्छ। अब लास्ट हामीसँग के छ भन्दाखेरि दुईटा नयाँ टेक्नोलोजीहरूको बारेमा सोधेको रहेछ। एउटा एआई, अर्को हुन्छ आइओटी। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, अलमोस्ट हामी सबैलाई नलेज छ। अहिलेको समयमा च्याट जिपिटी नगर्ने मान्छे कोही नहोला। सो जस्ट लाइक मान्छे जस्तै सोचेर काम गर्न सकोस् भनेर जुन कन्सेप्ट इम्प्लिमेन्टेसन गरिएको छ त्यसैलाई के भन्छौँ, एआई भन्छौँ, आर्टिफिसियल इन्टेलिजेन्स हो। सो मान्छेको नेचुरल कन्सेप्ट हुन्छ, त्यसमा चाहिँ एआई हुन्छ। त्यसले डाटालाई पहिला नलेज डाटालाई के गर्छ भन्दाखेरि कलेक्सन गर्छ, अनि त्यो नलेज डाटालाई के गरिन्छ भन्दाखेरि मेन यसलाई प्रोसेस गरेर अनि त्यसपछि कुनै क्वेसन छ भने त्यो क्वेसन्सलाई के गरिन्छ, सल्भिङ गरेर आउटपुटलाई के गराइन्छ, जेनेरेट गराइन्छ। यो कुरा हुन्छ एआई आर्टिफिसियल इन्टेलिजेन्समा, जसमा machine learning, deep learning, natural language processing हैन, जस्तै हामीसँग न्युरल हुन्छ उनीहरूलाई के गरेको हुन्छ, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ दिएको हुन्छ। यो कन्सेप्टलाई युज गर्छौँ भने आइओटी भनेको के हो भन्दाखेरि internet of thing. With the help of internet हामीले डिभाइसहरूलाई कन्ट्रोल गर्छौँ माइक्रो प्रोसेसर युज गरेर। र जस्तै यो फ्यान चलिरहेछ, अहिले इलेक्ट्रिसिटीको थ्रु फ्यान चलाउँछौँ र इलेक्ट्रिसिटीमा त्यो बोर्डमा जुन चाहिँ इलेक्ट्रिकल बोर्डहरूमा जुन चाहिँ रेगुलेटर हुन्छ, कन्ट्रोलर हुन्छ, त्यहाँबाट नगरेर मोबाइलको थ्रु यदि हामी सेन्सर युज गरेर कन्ट्रोलिङ गर्छौँ, स्मार्ट हाउसहरू क्रिएट गर्न सकिन्छ हैन। त्यस्तै के हुन्छ भन्दाखेरि हाम्रो पानी ट्याङ्कीमा भरेर खसिरहेको हुन्छ, हामीलाई थाहै हुँदैन, क्लोज गर्नुपर्छ, तिनीहरूको बारेमा चाहिँ इन्फर्मेसन दिने, यो सब कुराहरूलाई के हुन्छ भन्दाखेरि गर्नको लागि आइओटी यानि हाम्रो लाइफलाई बेस्ट इजियर बनाइदियोस् भन्नको लागि जुन टेक्नोलोजी युज गरिरहेको छौँ नि त्यो इलेक्ट्रोनिक्स टेक्नोलोजीलाई के भन्छौँ, that is known as IoT भनिन्छ। Internet of through the internet हामीले कन्ट्रोल गर्ने डिभाइसेसहरूलाई र त्यसले गर्दा हाम्रो लाइफलाई के हुन्छ, इजियर हुन्छ यसको बारेमा। सो यो थियो हाम्रो के भन्दाखेरि that is small होइन, ठिक छ, भनेको सर्ट क्वेसन्सहरू थियो। यिनीहरूको बारेमा हामीले के गर्न सक्छौँ भन्दाखेरि डिस्कस गर्न सक्छौँ। यही नै हाम्रो के थियो भन्दाखेरि सर्ट क्वेसनहरू थियो, यसको बारेमा हामीले डिस्कस गऱ्यौँ र यसको बारेमा युज गऱ्यौँ, ठिक छ। सो यहाँसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ। यो 5 इन्टु 5 छ, 25 मार्क्स छ, यसलाई डिस्कस गर्न सक्नुहुन्छ। So thank you all of you.